सबैजनालाई jaimashi. अनि हामी यहाँ हाम्रो च्यानलमा तपाईहरुलाई फेरि पनि welcome गर्छौँ। अनि हाम्रो च्यानलको नाम हो Christian reactors अनि मेरो नाम हो साजेश।
मेरो नाम हो दीक्षा।
मेरो नाम Albina.
अनि मेरो आकाश।
अनि आउनुहोस्, आज हामी फेरि पनि एउटा भिडियोलाई react गर्नेछौँ। अनि यो भिडियोको नाम चाहिँ हो the lady from heaven, the lady of heaven. अनि यो चाहिँ हामीले एउटा मुभीको trailer रहेछ, अहिले upcoming मुभीको trailer रहेछ। अनि यो चाहिँ हाम्रो एउटा सब्सक्राइबरले हामीलाई suggest गर्नुभयो कि यो भिडियोलाई हेर्नु भनेर, र हामी excited छौँ अनि हामी फेरि पनि हेर्न गइरहेका छौँ। आउनुहोस्, हामी यो भिडियोलाई सुरु गर्नेछौँ।
The world is in shock as a group of terrorists has taken control of large areas of Syria and Iraq.
The world can be a cruel and dangerous place. Remember, even if you're afraid, be strong. Your loving mother, Fatima.
Did your mother ever tell you the story of the Lady of Heaven? She was very special. Daughter to the Prophet Muhammad.
My time is near. And afterwards, my lovely Fatima, you will face many trials.
अनि यहाँसम्म हामीले हेर्दाखेरि एकदमै interesting रहेछ यो video. यहाँ चाहिँ एउटा lady जो स्वर्गीयबाट आएको भन्ने कुराहरूलाई बताएको रहेछ। अनि यहाँसम्म हेर्दाखेरि मलाई एकदमै interesting लाग्यो। अनि भिडियोको quality एकदमै दामी, जुन मान्छेहरूले हलिउडको स्ट्यान्डर्डले बनाएको रहेछ, एकदमै राम्रो। अनि क्वालिटीहरूमा त्यो अलिकति पनि यसमा कुनै पनि प्रकारको compromise भएको छैन, एकदमै राम्रो लाग्यो। अनि यहाँसम्म बहिनीलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लागेको छ अनि interesting हुँदै आउँदैछ।
मलाई पनि राम्रो।
अहिलेसम्म स्टोरीमा के बुझ्यो?
त्यही स्वर्गबाट आएको lady.
हुन्छ, हामी continue गर्नेछौँ।
With my father no longer here to lead us, evil is with those who will extinguish the light of truth.
You're gonna let a woman tell us what to do? We will burn her out.
God will judge all of you. This world has become a breeding ground of violence. Its shadow will be cast across many generations to come.
दामी।
It's said some people are so full of faith, they give strength to everyone around them.
The greatest thing in this life and the hereafter is the spreading of peace in the world.
Lady Fatima's witness inspired people to stand up, no matter what the cost. Her legacy lives on.
अनि यहाँसम्म हेर्दाखेरि एकदमै दामी लाग्यो है, हामीले हेऱ्यौँ यसको trailer.
Lady of heaven त्यो बुझेँ। अन्त यो trailer हेरेर चाहिँ अब movie चाहिँ पुरा हेर्नु मन पर्यो।
यो movie चाहिँ अब तपाईँको त्यो evil है, एभिलको त्यो पहिलाको उयसकोहरूको टाइमको त्यो एभिलको lighting जुन अन्धकारको त्यो शक्तिहरू छ होइन, त्यो बारेमा पनि भनेको रहेछ।
मलाई यो trailer हेर्दा कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा लेडीको स्टोरीको, लेडीको बारेमा चाहिँ story छ है। अनि यसमा चाहिँ के देखाएको छ भन्दा चाहिँ prophet मोहम्मदको चाहिँ छोरी हुँदो रहेछ Fatima है। अनि उसले चाहिँ सत्यको लागि लडेको कुराहरूको बारेमा चाहिँ यसमा देखाएको रहेछ है। अनि म पुरा excited छु यो movie हेर्नुको लागि। अनि trailer एकदमै राम्रो छ, interesting छ है, धेरै मजा लाग्यो trailer हेर्दाखेरि। अनि म चाहिँ डल्लै movie हेर्नुको लागि पुरा excited छु।
मुभीको जुन trailer छ यसमा चाहिँ मलाई दुई तिनवटा कुराहरू राम्रो लाग्यो। जुन lady Fatima थियो ऊ चाहिँ जसरी भनिरहेको थियो, चाहिँ एउटा मुस्लिम religious टाइपको एउटा movie रहेछ है। अनि त्यो मुभीमा चाहिँ के देखाएको रहेछ भने जुन मान्छेहरूको अहिंसा चाहिँ बढेर गएको, मान्छे चाहिँ उयो हुँदै गएको रहेछ, अलिकति के भन्छ cruel हुँदै गएको है, मान्छेको बिचबाट धेरै पापहरू बढेर गएको। अनि त्यसमा एउटा scene एउटा मजाको लाग्यो, त्यो scene चाहिँ मलाई दामी लाग्यो, जुन त्यति बेला चाहिँ तलवार बोकेर चाहिँ पुरा army जस्तो लडाइँ पर्न आइरहेको थियो। त्यही सिनलाई फेरि अहिलेको समयमा सिधै त्यो पुरा गनहरू बोकेको, तोपहरू लिएर आएको army, पहिलाको समयको र अहिलेको समयको त्यो मान्छेको क्रुएल्टीलाई देखाएको राम्रो लाग्यो मलाई त्यो क्या। अहिलेको समयमा पनि त्यस्तो हुन्छ, त्यही प्रकारको मान्छेको मानसिकता छ भनेर है। अनि excited छु म यो picture हेर्नको लागि है, एकदमै राम्रो लाग्यो। अनि जुन व्यक्तिले हाम्रो सब्सक्राइबरले हामीलाई suggest गर्नुभयो उसको लागि एउटा Thums up छ है। Thank you तपाईँले suggest गर्नुभएको निम्ति, अनि एकदमै दामी, अनि thank you.